दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, 111औं अन्तर्राष्ट्रिय महिला दिवस लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले विभिन्न कार्यक्रम गरी मनाएको छ। महिला सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ मनाइएको दिवसमा प्रदेशका महिलाहरूलाई केन्द्रित गरी विभिन्न सृजनात्मक तथा प्रतिभावान महिलाहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा निबन्ध प्रतियोगितामा सहभागी तथा प्रदेश मातहतमा रहेका महिलाहरूबाट सञ्चालित सहकारीहरूलाई नगद सहित पुरस्कृत र सम्मान गरिएको थियो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारी पनि 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका छन्।
महिला सुरक्षा सम्मान र रोजगार समृद्धिको आधार भन्ने मूल नाराका साथ मनाइएको दिवसमा प्रदेशका महिलाहरूलाई केन्द्रित गरी विभिन्न सृजनात्मक तथा प्रतिभावान महिलाहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा निबन्ध प्रतियोगितामा सहभागी तथा प्रदेश मातहतमा रहेका महिलाहरूबाट सञ्चालित सहकारीलाई नगदसहित पुरस्कार र सम्मान गरिएको हो। 12 जिल्लाका उत्कृष्ट महिलाबाट सञ्चालित सहकारीलाई नगद 1 लाख सहित सम्मान गरिएको हो। कार्यक्रममा उत्कृष्ट भएर सम्मान पाउँदा आफूहरूको हौसला बढाएको भन्दै पुरस्कृत सहकारी महिला सञ्चालकले लुम्बिनी प्रदेश सरकारको प्रशंसा गरेका थिए। यसैगरी महिला दिवसकै अवसरमा प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने छात्रालाई नगद 10,000, 7,000 र 5,000 तथा सान्त्वना स्थान प्राप्त गर्ने दुवै समूहका 3-3 जना गरी 6 जनालाई 3-3 हजार रुपैयाँ सहित सम्मान गरिएको थियो। स्कुलतर्फ 6 जना र क्याम्पसतर्फ 6 जना गरी 12 जना छात्रालाई सम्मान गरिएको हो। त्यस अवसरमा बोल्ने वक्ताहरूले सामाजिक रूपमा परिवर्तन नहुँदासम्म संविधान र कानुनमा महिला अधिकार प्राप्त भए पनि व्यवहारमा लागू गर्न कठिन हुने बताएका थिए।
त्यस्ता खालका दिदीबहिनीहरूलाई अगाडि बढाएर उहाँहरूलाई सक्षम बनाएर अनि उहाँको जीविकोपार्जन गरेर अनि परिवार र समाजलाई समृद्ध बनाउनको निमित्त हाम्रो प्रदेश र नगरपालिका त्यसपछि सङ्घले यी प्रयोगलाई चाहिँ अगाडि पक्का पनि ल्याउनेछ भनेर भन्ने मलाई आशा लागेको छ।
अवसर दिनुभएको निम्ति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र योभन्दा 4-5 वर्ष अगाडि हाम्रो ठाउँमा महिला सहकारी भन्ने कुरा केही पनि थाहा थिएन। हामीहरूले यहाँसम्म पुर्याउने हामीहरू काम गऱ्यौँ र हामीहरूलाई पनि यो पुरस्कार पाउने अवसरहरू दिनुभएको निम्ति धन्यवाद छ। र हामी दिदीबहिनीहरू सहरको जस्तो छैन, गाउँमा अशिक्षाले नै पछाडि परिँदो रहेछ। हामीसँग शिक्षा छैन। हामीहरू शिक्षा नभए तापनि एकदमै आँट गरेर दिदीबहिनीहरू हामीहरू पनि बोल्न सक्नुपर्छ, जान्नुपर्छ अनि घरेलु हिंसादेखि मुक्त हुनुपर्छ, आफ्नो घर दैलोदेखि अलिकति बाहिर खुड्किलो नाप्नुपर्छ भन्ने कुराहरूलाई एकदमै सम्झेर आँट गरेर हामीहरू पनि यहाँसम्म आएका छौँ।
कार्यक्रममा प्रमुख अतिथि सामाजिक विकास मन्त्री सुदर्शन बरालले महिलाहरूको विकास हुँदा सिङ्गो देशको विकास हुने भएकाले महिलाहरूलाई हरेक क्षेत्रमा अगाडि बढाउनु पर्ने बताउनुभयो।
धेरै मुलुकहरूमा नेतृत्व तहमा नै महिला पुग्ने वातावरण बनेको छ।
मैले महिला अधिकार कर्मीहरू यस्तो छलफल गर्नेहरूलाई भन्ने के गरेको छु भने हामीले हाम्रो नयाँ पुस्तालाई चाहिँ सम्भव छ, अगाडिको दुनियाँ सम्भव छ भने त्यो पोजिटिभ दुनियाँतर्फ चाहिँ लगिदिन सक्नुपर्छ। यो कुरा सही हो कि जहाँ अपुग छन् त्यसको बारेमा चर्चा हामीले गर्नुपर्छ।
मन्त्री बरालले महिला राजनीतिक नेतृत्व तहमा पुग्ने वातावरण बन्दै गएकाले नयाँ पुस्तालाई सहज हुने उल्लेख गर्नुभयो। महिलालाई आर्थिक रूपमा सबल बनाउँदा मात्रै महिला हिंसामा कमी आउने बताउँदै उहाँले आर्थिक रूपमा महिलाको स्वामित्व बढाउनेतर्फ प्रदेश सरकार प्रयत्नरत रहेको बताउनुभयो।
राजनीतिक रूपमा महिलाहरूलाई उपलब्धि प्राप्त हुँदै गएको छ, त्यसलाई त्यसै गरी सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने हाम्रो चुनौतीको विषय हो। एउटा ठुलो हिस्सा अझै पनि अमौद्रिक अर्थतन्त्रमा चाहिँ केन्द्रित छ, भनेको घरायसी गृहिणी काम गर्ने जसले चाहिँ कुनै मुद्रा पैदा गरेर मुद्रामाथिको अधिकार स्वामित्व कायम गरेर जुन पितृसत्ताले महिलाहरूमाथि नियन्त्रण कायम गरेको छ त्यसलाई हटाउने प्रमुख उपाय भनेको चाहिँ मुद्रामाथि महिलाहरूको स्वामित्व कायम गर्ने। त्यसकारणले मौद्रिक अर्थतन्त्रमा महिलाहरूको सहभागिता गराउने हाम्रो प्रयत्न छ। जुन चाहिँ लाग्नु भएको छ उहाँहरूलाई हामीले सम्मानित गरेका छौँ, पुरस्कृत गरेका छौँ र त्यसबाहेक पनि इन्टरप्रेनरसिपलाई चाहिँ त्यसलाई मोटिभेट गर्ने, त्यसलाई इम्पावर गर्ने हाम्रो कोसिस रहिआएको छ।
कार्यक्रममा प्रदेशसभाका महिला सदस्यहरूले महिलाहरूको अधिकार कागजमा लेख्ने मात्र नभई व्यवहारमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँहरूले सबै मिलेर महिला हिंसा विरुद्ध लाग्नुपर्नेमा जोड दिनुभयो।
महिला 33%, हामीहरूको महिला 33% भनेको त हाम्रो पहिलो सिँढी हो, तर हामी अब 51%को लडाइँमा छौँ। अनि सचिवजीले भन्नुभयो आधा आकाशको कुरा किन गर्नुहुन्छ भनेर भनिन्छ त हामीलाई आधा आकाश आधा धरती राखेका महिला भनेर, तर आकाश हामी छुन सक्दैनौँ, धरतीमा हाम्रो पहुँच छैन।
दिन भनेको हामीले गरेका निर्णयहरू, हामीले गरेका कानुनहरू त्यो व्यवहारमा लागू भयो कि भएन, समाज परिवर्तन भयो कि भएन, महिलाको शिक्षामा परिवर्तन भयो कि भएन, स्वास्थ्यमा भयो कि भएन, अवसरमा भयो कि भएन, रोजगारीमा भयो कि भएन, महिलाको उन्नति भयो कि भएन, प्रगति भयो कि भएन, महिलाले सम्मान पायो कि पाएन भनेर अवसर आवश्यकता भनेको त्यता हो।
आज पनि हामी हाम्रा चेलीहरू घरबाट बाहिर निस्क्यो भने घर साँझ फर्केर आउँछ कि आउँदैन, स्वयं हामी आफै समाजमा निस्किने महिलाहरू रातिको 12 बजे हामी त्यो ठाउँमा कसरी पुग्ने हो भनेर सोच्ने स्थिति अझै पनि छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका प्रमुख सचिव भरतमणि सुवेदीले सरकारका हरेक गतिविधिमा सक्रिय सहभागी बन्न र नीति निर्माणमा समेत सृजनात्मक तथा रचनात्मक सुझाव दिन आग्रह गर्नुभयो।
यो धरती, अवसर, यो रोजगार, सुरक्षा, यी विषयहरूमा राज्यसँग के अभियानको रूपमा अगाडि बढाउँ, आफ्नो एउटा बार्गेनिङ क्षमता बढाउँ र सरकारको नीति कार्यक्रममा असर गरौँ, असर पारौँ, प्रभाव पारौँ र आफ्नो एउटा आजको नारा जस्तै एउटा सम्मानपूर्वक जीवन बिताउने सम्मान आर्जन गर्दै आगामी दिनहरूमा पनि एउटा अभियानको रूपमा लैजाउँ।
सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थले विकासमा महिलाहरूको सहभागिता बढाउनु पर्ने बताउँदै महिलामाथि हुने हिंसा अन्त्य गर्न सबैको सहभागिता हुनुपर्ने बताउनुभयो।
हामीले 12वटै जिल्लाका विभिन्न सहकारी संस्थाहरूको मूल्याङ्कन गरेका थियौँ। जो जो पुरस्कृत हुनुभएको छ यहाँहरूले त्यो दयाले पाएको पुरस्कार होइन, यो बुझिदिनु होला। हामीले धेरै दृष्टिकोणबाट यहाँहरूले पेश गरेको डकुमेन्टहरू अध्ययन गऱ्यौँ। सहकारी संस्थाभन्दा धेरै उत्कृष्ट काम गरेर पुरस्कृत हुनुभएको हो। गरेको सम्मानबाट आगामी दिनहरूमा यस्तै राम्रो कामहरू गर्न यहाँहरूलाई थप ऊर्जा प्राप्त हुनेछ भन्ने शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। एउटा कुरा विकासमा सबै विकास निर्माणका कामहरूमा, चाहे त्यो संस्कृतिको विकास होस्, चाहे जुनसुकै दृष्टिकोणमा पनि अब महिला इस्युलाई मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने धारणा थियो। त्यसै गरी सबै प्रकारका विभेदको अन्त्य गर्ने, लैङ्गिक हिंसाको अन्त्य गर्ने र हिंसा पीडितहरूलाई पुनर्स्थापना र अपराधीहरूलाई कानुनी सजाय कडा हुनुपर्छ भन्ने विषय पनि यहाँ उल्लेख भएको थियो।
महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ताहरूले अहिलेको संविधान महिलाहरूलाई अधिकार सम्पन्न बनाएको धारणा राख्दै अब व्यावहारिक कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो।
111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विभिन्न सृजनात्मक तथा प्रतिभावान महिलाहरूले लुम्बिनी प्रदेश सरकारबाट पुरस्कार सहित सम्मानित हुन पाउँदा आफूहरूको हौसला बढेको भन्दै प्रदेश सरकारको प्रशंसा गरेका छन्।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय र बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा फौजदारी तथा देवानी संहिता सम्बन्धी 3 दिने अनुशिक्षण सम्पन्न भएको छ। बुटवल उपमहानगरपालिकाभित्रका विभिन्न टोल विकास संस्थाका अध्यक्ष र जनप्रतिनिधिलाई आधारभूत कानूनी साक्षरता दिन तालिम आयोजना गरिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्थले कानून सचेतनाले समाज टोलमा हुने विवाद टोलबाटै मेलमिलाप गराउनमा मद्दत पुर्याउने बताउनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले कानूनी साक्षरता तालिम सम्बन्धी तयार पारेको यो अर्को रिपोर्ट अबको प्रस्तुतिमा।
बुटोल उपमहानगरपालिकाभित्रका विभिन्न टोलका टोल विकास संस्थाका अध्यक्ष र जनप्रतिनिधिलाई आधारभूत कानुनी साक्षरता दिन तालिमको आयोजना गरिएको हो। तालिममा दैनिक 60 जनाका दरले टोल विकास संस्थाका अध्यक्ष र जनप्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रममा बुटोल उपमहानगरपालिकाका उपप्रमुख कुमादेवी आचार्यले टोलमा हुने विवाद टोल स्तरबाटै मेलमिलाप गराउने गरी कानुनी साक्षरता अभियान सञ्चालन गरिएको बताउनुभयो।
कसरी गर्ने भन्ने कुराहरू छ। अहिले पनि जानेर नजानेर धेरै जसो विवादहरू त्यहीँ अल्झिराखेको अवस्था छ। अनि हामी न्याय पाएनौँ भन्ने कुराहरू पनि छ। जबरजस्त ढङ्गले मिल्नै पर्छ भनेर मिलाइएका अवस्थाहरू पनि छन्। पक्कै पनि तपाईँहरूले आज दिनभरिको कार्यक्रममा तपाईँहरूले त्यो कुरा पनि थाहा पाउनुभएको छ। कोही पनि व्यक्तिलाई कसैको इज्जत जान्छ के जान्छ भन्ने हिसाबले जबरजस्त हिसाबले हामी त्यस्ता मुद्दाहरू त्यस्ता विवादहरू मिलाउन खोज्यौँ भने अहिले विभिन्न किसिमले आत्महत्याका घटनाहरू पनि बाहिर आउन थालेका छन्, आत्महत्याका घटनाहरू पनि घटेका छन्। कतिपय व्यक्तिहरू न्याय नपाएको कारणले गर्दा डिप्रेसनमा गएका अवस्थाहरू पनि छन्। त्यसमा त्यस्तो किसिमको हामी अब मनोविमर्श सामाजिक कर्ताको रूपमा पनि बुटोल उपमहानगरपालिकाले त्यस्ता व्यक्तिहरू पनि हामी तयार पारेका छौँ। विभिन्न वार्डहरूमा पनि हामी त्यो किसिमले व्यवस्थापन गर्नका निम्ति त्यो हिसाबले योजना अगाडि सारेका छौँ।
उहाँले बुटोल उपमहानगरपालिकाले न्यायिक समिति मार्फत विवादहरूलाई मिलाउन प्रयासरत रहेको पनि बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थले कानुनी सचेतनाले मेलमिलाप गराउन मद्दत पुर्याउने बताउनुभयो।
जसरी स्थानीय तहको रूपमा, स्थानीय सरकारको रूपमा नगरपालिका, गाउँपालिकाहरू अगाडि आएका छन्, निश्चय पनि विवाद निरूपणमा यी पालिकाहरूको ठुलो महत्त्व रहेको छ, ठुलो भूमिका रहेको छ। सानो झगडाको लागि पनि अरू किसिमका न्यायिक निकायहरूमा जानुपर्ने अवस्था जुन थियो त्यसको अन्त्य गरेको छ भन्ने मलाई लाग्छ। मेलमिलाप समितिका पदाधिकारीज्यूहरू, न्यायिक समितिका पदाधिकारीज्यूहरूको अनुभवहरूको आदान प्रदान गर्ने उद्देश्य पनि यो कार्यक्रमको रहेको छ र हामीले बनाएका कानुनहरू वा सङ्घीय सरकारबाट बनेका कानुनहरू अथवा स्थानीय पालिकाहरूबाट बनाएका कानुनहरूको अन्तर्सम्बन्ध र त्यसमा संशोधन हुँदै जाँदाखेरिका कुराहरूको बारेमा पनि हामी अलिकति अत्याधुनिक हुनुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। अनुशिक्षण कार्यक्रमहरू अथवा कानुनी साक्षरताका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिधै न्याय दिने, फैसला गर्ने निकाय चाहिँ हाम्रो मन्त्रालय, प्रदेश सरकारका मन्त्रालयहरू होइनन्, तर कानुनी साक्षरता दिने, अनुशिक्षणहरू सञ्चालन गर्ने खालको कार्यक्रममा हाम्रो मन्त्रालयले विशेष चासो राख्दै आएको छ र आफ्ना वार्षिक कार्यक्रमहरू त्यता केन्द्रित गर्दै आएको छ।
उहाँले स्थानीय तहमा देखिएका समस्या समाधान गर्न गराउन सहज होस् भनेरै कार्यक्रम ल्याइएको बताउँदै प्रदेशका अन्य पालिकाहरूमा पनि तालिम प्रदान गर्न सहजीकरण गर्ने बताउनुभयो। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव केदार कोइरालाले कानुनी ज्ञान पाएर विवाद निरूपण गर्न पहिले भन्दा सहज हुने बताउँदै एउटालाई न्याय दिँदा अर्कोलाई अन्यायमा पर्न नहुने बताउनुभयो।
चाहिँ आफ्नो अधिकार खोज्न सक्ने बनाउनु, नागरिकलाई सक्ने बनाउने पनि सरकारकै कर्तव्य हो। नागरिक आफै सक्षम हुन्छन् छोडिदेऊ, त्यो चाहिँ हुँदैन। नागरिकलाई सक्षम बनाउने काम पनि सरकारकै हो। त्यसमा रहेर त्यसैलाई आधार मान्दै बुटवल उपमहानगरपालिकाको समन्वय आन्तरिक मामिला तथा कानुन मन्त्रालय र बुटवल उपमहानगरपालिकाको समन्वयमा यो कार्यक्रम भयो। यहाँबाट स्थानीय न्यायिक समितिले के के काम गर्न सक्दो रहेछ र नागरिकले अथवा त्यहाँको टोलले, हरेक नागरिकले के कस्ता दायित्वहरू पुरा गर्नुपर्दो रहेछ, कस्ता कस्ता कामहरूमा चाहिँ त्यहाँ जानु पर्यो, कस्ता कस्ता कामहरूमा अर्को न्यायिक निकायमा जानुपर्ने रहेछ भन्ने कुराहरू जानकारी गराउन सकियो भन्ने मलाई लागेको छ।
कार्यक्रममा मुख्यमन्त्री कार्यालयका सचिव राजेन्द्र थापा, आन्तरिक मामिलाकी अधिकृत अमिता खनाल, बुटोल उपमहानगरपालिकाका कानुनी अधिकृत ध्रुव भट्टराई लगायतले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा सहभागीहरूले कानुनी प्रावधानका धेरै विषयहरूमा महत्त्वपूर्ण जानकारी हासिल गर्न पाएको भन्दै खुसी प्रकट गर्नुभएको थियो।
हामीलाई के भयो भने हामी रिफ्रेस भइएको छ र कुन कुन केसहरू हामीले मिलाउन सकिने हुन्छ, कुन कुन केसहरू मिलाउन सकिँदैन भन्ने कुराको बारेमा पनि हामीलाई अझै बढी जानकारी भयो र कानुनमा भएका कुराहरू कस्ता कस्ता कानुनका अडचनहरू हुन्छन् भन्ने खालको कुराहरू पनि हामीलाई सामान्य जानकारी चाहिँ अहिले भयो। भएका चाहिँ जुन झगडालुहरू हुन्छन्, जुन केसहरू हुन्छन्, ती उहाँहरूलाई अदालत जान चाहिँ नपर्ने खालको अवस्थामा पुर्याएर हामीले यही नै मिलापत्र गराउने, उहाँहरूलाई मिलाउने, दुईटै पक्षलाई चाहिँ हामीले विन विन पोजिसनमा पुर्याउने खालको चाहिँ हामीले वातावरण सिर्जना गर्नको लागि यो तालिमले अझै पनि सहयोग गरेको म चाहिँ महसुस गरेको छु।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा बुटोल उपमहानगरपालिकाको समन्वयमा गरेको आजको यो अनुशिक्षण कार्यक्रम प्रत्येक टोलवासीहरूलाई एकदमै उपयुक्त लागेको छ र टोलमा भएका हरेक गतिविधि अनि झैँ झगडा, कुलो पैनी, बाटोघाटोमा पर्न आएका समस्याहरूलाई कसरी समाधान गर्ने, कुन कुन हदसम्म चाहिँ हाम्रो अधिकार छ त्यहाँ मिलाउनलाई, ती विवादित पक्षहरूलाई मिलाउन सक्ने हाम्रो चाहिँ क्षेत्राधिकार कहाँसम्म हो भन्ने कुराको चाहिँ यसमा हामीले कुरा बुझ्न पायौँ, सिक्न पायौँ होइन। घरियासी झगडा र यस्तै बहुविवाह सम्बन्धीका होइन, बाल विवाह सम्बन्धीका यस्ता कुराहरू आए भने कसरी चाहिँ त्यसको समस्याको समाधान गर्ने, त्यसको उपचार के हो होइन भन्ने कुरामा पनि यसबारे हामीले बुझ्न पायौँ, जान्न पायौँ।
उहाँहरूले आफूले धेरै कुरा सिक्न पाएको बताउनु भएको थियो। उहाँहरूलाई कानुनका विज्ञहरूले विभिन्न विषयमा अनुशिक्षण गराउनु भएको थियो। तालिममा सहभागीहरूले आफूहरूले सिकेका कानुनी कुराले टोल टोलमा शान्ति स्थापना र मेलमिलापमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभएको थियो।
लुम्बिनी प्रदेश सरकारले सभ्य समाज निर्माणको लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसमध्ये आधारभूत कानुनी साक्षरता पनि एक महत्त्वपूर्ण कार्यक्रम हो। यस कार्यक्रमबाट कानुनी प्रावधानका धेरै विषयहरू महत्त्वपूर्ण जानकारी हासिल गर्न पाएकोमा तालिममा सहभागीहरूले खुसी प्रकट गरेका छन्। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले अटो व्यवसायको प्रवर्धन गर्न नयाँ रणनीति अपनाएको छ। एक सहर एक अटो भिलेजको अवधारणा अनुसार यो काम 12वटै जिल्लामा सुरु हुँदैछ। प्रदेश सरकारले दाङको घोराही स्थित अटो भिलेजमा निर्माण गरिएका संरचनाको उद्घाटन गरी प्रयोगमा ल्याइसकेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। पहिलो चरणमा सरकारले अटो भिलेज भएका स्थानमा सडक, कालोपत्रेदेखि भौतिक पूर्वाधार निर्माणको काम सुरु गरेको छ। प्रदेशका सबै जिल्लामा अटोमोबाइल्सका काम एकै थलोमा हुने गरी अटो भिलेजको व्यवस्थापन गर्न लागेको प्रदेश सरकारले जनाएको छ। हाम्रा दाङ संवाददाता जनक नेपालीले यो सामग्री तयार गरेका छन्।
अटो व्यवसायको प्रवर्धन गर्न लुम्बिनी प्रदेश सरकारले नयाँ रणनीति अपनाएको छ। प्रदेशका 12 जिल्लामा अटो भिलेज स्थापना गरी त्यसको विस्तारको प्रक्रिया अघि बढाएको हो। प्रदेशका सबै जिल्लामा अटोमोबाइल्सका काम एकै थलोमा हुने गरी अटो भिलेज व्यवस्थापन गर्न लागेको प्रदेश सरकारले जनाएको छ। एक सहर एक अटो भिलेजको अवधारणा अनुसार यो काम 12 जिल्लामा हुँदैछ। पहिलो चरणमा सरकारले अटो भिलेज भएका ठाउँमा सडक, कालोपत्रे, नाला, प्रवेशद्वार र फोहोर व्यवस्थापनको काम सुरु गरेको छ। कतिपय जिल्लामा यी काम सम्पन्न भइसकेका छन्। भौतिक संरचना निर्माण भएका जिल्लामा अटो मेकानिकका लागि थप तालिम दिने व्यवस्था प्रदेश सरकारले गरेको छ। अहिले प्रदेश सरकारले दाङको घोराई स्थित अटो भिलेजमा निर्माण गरिएका संरचनाको उद्घाटन गरी प्रयोगमा ल्याएको छ। बनेका संरचनाहरू प्रयोगमा आएको बताउँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अटो भिलेज गाडी मर्मत गर्ने थलो नभई देशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने थलो बनेको भनाइ छ।
अटो भिलेजले मेकानिक्सहरू उत्पादन गर्ने ढाँचामा चाहिँ पनि सोच्न सक्यो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ। भोलिका दिनहरूमा चाहिँ यो पनि एउटा प्रदेशका लागि महत्त्वपूर्ण उपलब्धि हुन सक्छ।
सहरका लागि चाहिँ जनशक्ति विकासको एउटा महत्त्वपूर्ण आधार हुन सक्छ। अटो भिलेज भने चाहिँ मर्मत गर्ने ठाउँ मात्रै होइन, मर्मत गर्ने इन्जिनियरहरू तयार गर्ने ठाउँ पनि हो भनेर चाहिँ तपाईँहरूले भविष्यमा स्थापित गर्न पनि सक्नुहुन्छ। किनकि तपाईँहरूले आफ्नो सिप दक्षता वृद्धि गर्ने कुरा गर्नुभयो भने मर्मत सम्भारका लागि टाढा जानुपर्ने स्थिति अन्त्य गर्न सकिन्छ। त्यो दिशातर्फ पनि तपाईँहरूले सोच्नुभयो भने प्रदेश सरकार तपाईँहरूको व्यावसायिक सिप वृद्धि गर्ने कुरामा पनि तालिमका लागि पनि सहकार्य गर्न सक्छ भविष्यमा।
घोराई स्थित स्वर्गद्वारी आश्रमको करिब 6 हेक्टर जग्गा भाडामा लिई अहिले भौतिक पूर्वाधार निर्माण गरी अटो भिलेज सञ्चालनमा छ। करिब 200 ग्यारेज रहेको उक्त स्थानमा प्रदेश सरकारले यस वर्ष सडक कालोपत्रे, पक्की नाला र प्रवेशद्वार निर्माण गरेको छ। यी संरचना निर्माण गर्न सरकारले 2 करोड रुपैयाँ बजेट खर्च गरेको छ। हाल एक ठाउँमा गाडीको डेन्टिङ, पेन्टिङ, वायरिङदेखि नयाँ गाडी निर्माण हुँदै आएको घोराई अटो टाउन व्यवस्थापन समितिका अध्यक्ष दुर्गा खत्री।
2076-77मा प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारबाट रु 2 करोड बजेट विनियोजन भएको थियो र सोही बजेटबाट यहाँको सम्पूर्ण जति पनि अटो टाउन व्यवस्थापन समितिले परिधिले लिएको जग्गा छ त्यहाँ हामीले कालो पत्रे गऱ्यौँ अनि पक्की नाला बनायौँ र प्रवेशद्वार पनि त्यही पैसाबाट हामीले सम्पन्न गरेका छौँ। इन्जिनियर उत्पादन गर्ने हब बनाउनु पर्छ भन्नुभएको थियो, सोही अनुसार हामीले पनि होमवर्क गरिरहेका छौँ। जहाँसम्म लाग्छ निकटतम भविष्यमा हामीले यस ठाउँलाई एउटा मिस्त्री, एउटा मेकानिक पनि उत्पादन गर्ने क्षेत्र पनि बनाउने सोचमा बनाइरहेका छौँ।
दाङको घोराई, तुलसीपुर, लमही, भालुबाङ, बुटोलको मैना बगर, बाँकेको नेपालगञ्ज र अन्य सहरमा पनि यस्ता काम भइरहेका छन्। त्यसका लागि आवश्यक पर्ने बजेटको जोहो प्रदेश सरकारले क्रमशः गर्दैछ। व्यवस्थित अटो भिलेजको विकास भएसँगै व्यवसाय र ग्यारेजमा काम गर्ने मजदुर दुवैलाई सहज भएको घोराईका हुर्मत चौधरी बताउनुहुन्छ।
हामी यो अटो भिलेज सञ्चालन गरेको लगभग 6-7 वर्ष नै भयो हैन। अब यसमा तपाईँको हामीलाई सहज हुने तरिकामा तपाईँको जुन व्यवसाय हामी छरेर घोराइमा बसेका थियौँ, मोटर पार्ट्सको लागि पनि तपाईँको कुनै व्यवसाय कता भाग्नुपर्ने, कुनै व्यवसाय कता भाग्नुपर्ने त्यो स्थिति अहिले छैन। एउटै ठाउँमा हामी सबै एकै ठाउँमा बसेका छौँ। अनि तपाईँको अर्को कुरा के भयो भनेपछि तपाईँको त्यो वातावरण एउटा राम्रो पनि भयो, सफा सुन्दर पनि भयो घोराई बजार हाम्रो। तपाईँको हामी यहाँ छरेर बसेर कमसेकम कुनै मान्छेलाई डिस्टर्ब गरिरहेको थियौँ भने त्यहाँ हामी एकै ठाउँमा अलि यहाँ बसेका छौँ। सबै गाडीको मर्मत सम्भारहरू यहीँ, पार्ट्सहरूको पनि छ, यहीँ सुविधाहरू भएको छ हैन।
व्यवस्थित अटो भिलेजले सहरको सुन्दरता समेत कायम राख्दछ। प्रत्येक सहरमै अटो भिलेज हुँदा एकातिर रोजगारको खोजी गर्दै विदेश पलायन हुने युवालाई स्वदेशमै काम गर्ने अवसर मिल्छ। त्यसैले एक सहर एक अटो भिलेजको अवधारणा प्रदेश सरकारको अनुकरणीय कार्यका रूपमा रहँदै आएको छ।
करिब 200 ग्यारेज रहेको सो स्थानमा प्रदेश सरकारले यस वर्ष सडक कालोपत्रे गर्नेदेखि पक्की नाला र प्रवेशद्वार निर्माण गरेको छ। व्यवस्थित अटो भिलेजको विकास भएसँगै व्यवसायी र ग्यारेजमा काम गर्ने मजदुर दुवैलाई सहज भएको छ। गुल्मीमा लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा सडक स्तर उन्नति गर्न सुरुवात गरिएको छ। जिल्लाको मदाने गाउँपालिका बरबोट पुरकोट सडक खण्ड स्तर उन्नतिको कार्य थालिएको हो। 2077 साल माघ 28 गते 16,05,30,561 रुपैयाँमा सम्झौता भएको सो सडकको स्तरोन्नति गर्ने कार्यको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले शुभारम्भ गर्नुभएको हो। सो अवसरमा भौतिक पूर्वाधार विकास मन्त्री चौधरीले बजेटको अभावमा विकास निर्माणको काम नरोकिने बताउनुभयो। हाम्रा गुल्मी संवाददाता अनिल खत्रीले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
गुल्मीको मदाने गाउँपालिकामा रहेको बरबोट पुरकोट सडक खण्डको स्तर उन्नति गर्न थालिएको छ। सडकको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले स्तर उन्नति गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। सडक 2077 साल माघ 28 गते 16,05,30,561 रुपियाँको लागतमा सम्झौता भएको थियो। सडक 2080 साल साउन 23 गतेसम्म सम्पन्न गर्नुपर्नेछ। सडकको स्तर उन्नतिको शिलान्यास गर्दै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बजेटको अभावमा विकास नरोकिने बताउनुभयो। उहाँले निर्माण व्यवसायलाई समयमै काम सम्पन्न गर्न निर्देशन पनि दिनुभयो।
तपाईले जति जति काम गर्दै जानुहुनेछ, जति स्पिडमा काम गर्नुहुनेछ, हामीले पैसाको कमी हुन दिने छैनौँ। किन भन्दाखेरि यो अब यो पहुँच मार्गमा पैसाको कमी हुँदैन।
किन हुँदैन भने त्यसको स्रोत हामीले छुट्टै परिचालन गरिसकेका छौँ। अहिले हामीले सुरुवात गरेका छौँ। अहिले सङ्घीय कार्यान्वयन एकाइको तर्फबाट त्यसको कार्यान्वयन एकाइ कार्यालय बसी पनि सकेको छ। अहिले त्यसको हाकिम महेश नेउपाने आइसक्नु भएको छ। हामीले यो ठेक्का पट्टा सहितै अब यो जति पनि पालिका पहुँच मार्गहरू छन् र वडा पहुँच मार्गहरू छन् सबै हामीले हस्तान्तरण गर्ने कार्यक्रम पनि राखेका छौँ र त्यसको सहजीकरण फेरि पनि प्रदेश सरकारले नै गर्छ।
हिमदुम एससीजेबी बागलुङका निर्माण व्यवसायी दीपक कुमार एडीले पर्याप्त बजेटको सुनिश्चितता र स्थानीयको अवरोध नभए समय अगावै 18 महिनामै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो।
एग्रिमेन्ट गरेको पनि हाम्रो 15-16 दिन भइसक्यो। अनि हामी त्यो सकिँदा बित्तिकै टु साइडमा आएर खटिरहेका छौँ। अब यहाँ चाहिँ पब्लिक विवाद नभइदिएपछि अथवा चाहिँ अरू केही अन्यथा केही नभएपछि हामी चाहिँ अर्को असार मसान्तसम्म काम सक्ने, 18 महिनामा यो प्रोजेक्ट सकेर जाने प्लान गरेका छौँ। अब जहाँसम्म लाग्छ त्यति बेलासम्म बजेटको सुनिश्चितता, पब्लिक विवाद अनि त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो रिसोर्सहरूले पुगेसम्म हामी अर्को यो 30 महिनाको प्रोजेक्ट रहे तापनि 18 महिनामा निस्किने हाम्रो योजना छ।
सडक निर्माण कसरी गर्ने भन्ने प्राविधिक पक्षको बारेमा यातायात पूर्वाधार निर्देशनालयका निर्देशक भीमार्जुन पाण्डेले जानकारी गराउनु भएको थियो।
यो मदाने गाउँपालिका पहुँच मार्ग प्रदेश सरकारको लगानीमा निर्माण हुन गइरहेको छ। हिमडुङ एसी जेबी बागलुङ यसको निर्माण व्यवसाय हुनुहुन्छ। यसको कुल लागत अनुमान इस्टिमेट अनुसार 26 करोड 58 लाख 76 हजार थियो भनेदेखि सम्बन्धित निर्माण व्यवसायीले कबुल गरेको अङ्कको आधारमा यो 16 करोड 5 लाख 30 हजार चाहिँ यसको सम्झौता रकम रहेको छ। 2077 साल माघ 28 गते यसको सम्झौता भएको छ। 2.5 वर्षको अवधिमा यो निर्माण सम्पन्न गर्नुपर्नेछ। 2080 साल श्रावण 23 गते यसको म्याद सकिन्छ। त्यतिखेरसम्म चाहिँ डिबिएसटी स्ट्यान्डर्डको यो बाटो हाम्रो बन्छ। यो बाटो 14 किलोमिटरको हुनेछ। यो 14 किलोमिटरभित्र 5.5 मिटरको क्यारिज वे, 75-75 सेन्टिमिटरको सोल्जर, 1 मिटरको नालीसहित 8 मिटरको बाटो यसमा बन्नेछ। यो बाटो बन्ने क्रममा स्ट्रक्चरको काममा प्लम कन्क्रिटको नालीको लागि 1000 घनमिटरको प्लम कन्क्रिट छ। त्यस्तै करिब करिब 3997 मिटर क्युब, अर्थात् त्यसलाई हामीले 4000 घनमिटर भन्न सक्छौँ। स्टोन मेसनरीको काम रहेको छ भनेदेखि 5000 घनमिटरको हाराहारीमा ग्याबिन जालीको काम हुनेछ।
कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद दिनेश पन्थीले सडक विस्तारमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिनुभयो। उहाँले आगामी दिनमा पनि निरन्तर विकासका काममा लाग्ने उल्लेख गर्नुभयो।
मन्त्रीज्यूले यसलाई गएर हेरेर आउनुभएको छ र घोषणा गर्नुभएको छ। यसलाई हामी अगाडि बढाएर जानेछौँ। यो ताल बनाउन सक्यौँ भने पहाडमा धेरै तालहरू बनाउनको निम्ति अरू क्षेत्रलाई पनि यसले प्रेरणा दिनेछ। यसले जनताको जीवनस्तरमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो ताल हामीले सम्पन्न गरेपछि मदानी गाउँपालिकाको एउटा बलियो राम्रो आम्दानीको स्रोत पनि बन्नेछ।
मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले ग्राभेल गर्ने काम मदानेको लागि पहिलो पटक र ऐतिहासिक भएको बताउनुभयो। उहाँले विकास निर्माण अन्य गाउँपालिकाहरूमा भन्दा कम नभएको समेत दावी गर्नुभयो।
स्कुलमा हुने कि सिँचाइमा हुने कि भनेर कम्पिटिसन गर्ने कुरा अर्को हो, तर हामी सबै क्षेत्रमा सन्तुलित ढङ्गले चाहिँ हामी विकास गरिरहेका छौँ, विकास भइरहेको छ। यसमा हाम्रा यहाँ राजनीतिक दलहरूले पनि सहयोग गरिरहनु भएको छ, सामाजिक अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरू सबैबाट हामीले चाहिँ गाउँपालिकाले सहयोग पाइरहेको छ। मदानी गाउँपालिकाले पनि कुनै विभेद नगरिकन, कुनै भेदभाव नगरिकन हामी चाहिँ सबै जनतालाई चाहिँ विकासको फल चखाउने कुरामा सबैलाई समान दृष्टिकोणले हामी चाहिँ व्यवहार गरिरहेका छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
सडक स्तर उन्नति गर्ने कार्य सुरु भएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। काम समयमै सम्पन्न भए नागरिकहरूलाई आवत जावत गर्न सहज हुने स्थानीयको अपेक्षा रहेको छ।
सडक स्तर उन्नति गर्ने कार्य सुरु भएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। काम समयमै सम्पन्न भए अब नागरिकहरूलाई आवत जावत गर्न सहज हुने विश्वास स्थानीयको छ। हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।